आफ्नो अधिकार, काम गर्ने वातावरण र सार्वजनिक न्यायका लागि आवाज उठाउने दिनका रूपमा मे 1 लाई विश्वभरका श्रमिकहरूले विशेष दिनको रूपमा लिने गरेका छन्। त्यसैअनुसार वैशाख 18 गते बिहिबार परेको 136औं अन्तर्राष्ट्रिय मजदुर दिवस नेपालमा पनि सार्वजनिक बिदा नै दिएर मनाइयो। श्रमिकहरूको पेसागत मर्यादा र सम्मानको प्रत्याभूति गराउन तथा अधिकार स्थापित भएको हुँदा विश्वभरका श्रमिकहरूले यसलाई आत्मसात गरेका छन्। तर नेपालमा श्रमिकहरूको अवस्था सोचे जस्तो सहज छैन। श्रमिक दिवसकै दिन पनि सिन्धुलीमा बालुवा बोकेको ट्र्याक्टर दुर्घटना हुँदा चालकले ज्यान गुमाए। एक त श्रमिक असुरक्षित छन् भने अर्कोतर्फ श्रमिकले गरेको परिश्रमको उचित मूल्य त परेको कुरा सहज रूपमा पाउन नै मुस्किल छ। मजदुरको नाममा सुरु भएको आन्दोलनले छोटो समयमै राजनीतिक व्यवस्था परिवर्तन गर्न सफल हुँदा मजदुरकै नेताहरू पटक पटक देशको नेतृत्वसम्म पुगे। तर जनयुद्ध र जनआन्दोलनको जगमा समाजवाद उन्मुख संविधान बनाएर श्रमिकको अधिकार सुनिश्चित गरे पनि कार्यान्वयनमा भने सधैँ आनाकानी गरिँदै आएको छ, जसले गर्दा मजदुरको नारा भाषणमै सीमित हुँदै आएको छ।
कतिपय सन्दर्भमा हामीले श्रम ऐन बनाइरहँदाखेरि, सामाजिक सुरक्षा ऐन ल्याइरहँदाखेरि, सामाजिक सुरक्षा ल्याइसकेपछि श्रमिकको जीवनमा उज्यालो आउँछ भन्ने हामीले सोच्यौँ र कतिपय श्रम ऐनमा सामाजिक सुरक्षासँग श्रम लचकताको नाउँमा हामीले हाम्रो अधिकारहरू साट्यौँ।
अहिले नेपालमा 19वटा ट्रेड युनियन महासङ्घ, 546वटा राष्ट्रिय स्तरका ट्रेड युनियन र हजारौं प्रतिष्ठान स्तरका ट्रेड युनियन क्रियाशील छन्। यसैगरी राज्यको तर्फबाट विक्रम सम्वत 1910मा जारी मुलुकी ऐनमा रहेको मजदुर सम्बन्धी ऐन 2016, श्रम ऐन 2048 तथा श्रम नियमावली 2050, श्रम ऐन 2074 तथा श्रम नियमावली 2075 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2075 जस्ता श्रम सम्बन्धी कानुनी व्यवस्थाको अवधारणा रहेको छ। संविधान, ऐन एवं कानुनमा नेपाली श्रमको उल्लेख्य सम्मान भए पनि निजी क्षेत्रले सञ्चालन गरेका उद्योग, शिक्षा, स्वास्थ्य, पर्यटन, सञ्चार गृहमा काम गर्ने कामदारहरू भने चरम श्रम शोषणमा परिरहेका छन्। सरकारले तोकेको न्यूनतम ज्याला समेत नदिकन धेरै कामदारको शोषण हुने गरेको छ। तर राज्यको प्रमुख ओहदामा बसेकाहरू भने एक दिन झाडु कुचो समाएको फोटो पोस्ट्याएरै श्रमिकप्रति सम्मान प्रकट गरिरहेका छन्।
आफ्नो काम गर्ने कार्यथलो परिवर्तन भएको छ, समाजको चाहिँ अब सामाजिक संरचना नै परिवर्तन भएको छ। कृषि क्षेत्रका मजदुरहरू त्यत्तिकै चाहिँ प्रताडित छन्, किन भन्दा पानी पर्ने बेला घाम लाग्छ, घाम लाग्ने बेला पानी पर्छ, जसले गर्दा चाहिँ अब खेतीपातीको चाहिँ सिजन नै अफ भइरहेको स्थिति देखिन्छ। सबैभन्दा भिक्टिम चाहिँ अब हाम्रा मजदुरहरू छन्।
त्यो नदीको छेउछाउमा काम गर्ने, कन्स्ट्रक्सनमा काम गर्ने, गिटी बालुवा ढुङ्गा रोडामा काम गर्ने श्रमिकहरू भए त्यसको भिक्टिम। अझ त्यसमा के भने पुरुष श्रमिकहरू त कति भाग्न सक्ने क्षमता बलियो भएको हुनाले अब बचाउ गर्न सक्यो, तर कतिपय महिला श्रमिकहरू त त्यो बाढीमा बगे। त्यस कारणले गर्दाखेरि यसको सबभन्दा बढी मारमा नेपालको श्रमजीवीहरू छन्।
घरभाडा, ग्यास, चामल, दाल तथा अन्य खाद्यान्न र कपडाको मूल्य बढेको बढै छ। बालबच्चा पढाइ बापत विद्यालयमा बुझाउनु पर्ने शुल्क पनि विभिन्न शीर्षकहरूमा हरेक वर्ष वृद्धि भइ नै रहेको हुन्छ। तर श्रमिक वर्गको आम्दानी भने त्यस अनुरूप बढ्न सकेको छैन, जसका कारण रासन किन्ने खर्च समेत अभाव हुँदा जीवनयापन कठिन बन्ने गरेको छ। अझ नेपालको सन्दर्भमा महिला भएकै कारण महिला श्रमिकहरू बढी पीडित हुने गरेका छन्।
महिला अनि श्रमिक, श्रम बजारसँग जोडिएको श्रमजीवी वर्ग भएको कारणले गर्दा अर्को थप बोझ र पीडामा चाहिँ पिल्सिएका छन् श्रमिक महिलाहरू।
विराटनगरमा विक्रमसम्म 2003मा भएको श्रमिक आन्दोलनपछि श्रमिकहरूको आवाज उठ्दै आएको छ। 2007 सालको परिवर्तन र 2046को राजनीतिक परिवर्तनसँगै नेपालमा श्रमिक दिवसले विशेष स्थान पाएको हो। तर श्रमिकको नाममा राजनीति गर्नेहरू श्रमिकबाट मालिक बनिसक्दा पनि श्रमिकको जीवनस्तरमा तात्विक फरक आएको छैन। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आरामको अवधारणाबाट वञ्चित श्रमिकहरूलाई बिहानदेखि बेलुकासम्म नै काम गर्दा पनि बढ्दो महँगीका कारण छाक टार्न हम्मे हम्मे हुने गरेको छ, जसका कारण विगत 5 वर्ष यता मात्रै श्रमको खोजीमा दैनिक औसतमा 1705 नेपाली विदेशिने गरेको तथ्याङ्क छ। श्रमिकहरूको हक, हित र अधिकारका लागि काम गर्नेहरू 5 तारे होटलमा आयोजना हुने ठुला ठुला सेमिनार तथा कार्यक्रममा व्यस्त भइरहँदा वास्तविक मजदुरहरू भने दिवसकै दिन पनि मजदुरी गर्न मजबुर छन्। मजदुरलाई न त मजदुर दिवसले छोएको छ, न त श्रम शोषणले नै छाडेको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।